हेर
सबैजनाले प्लान गर्छ तिमीहरू क्याम्पिङ गर्ने केटा हो। आऊ यस्तो ठाउँ हेर कति दामी छ।
केटा हो, हेर हेर। If you are living in Kathmandu, then you must try this hiking, guys.
एकदम रमाइलो भयो।
एउटा भूत अगाडि साथी हो, आज कस्तो भयो? आई welcome सबैजनालाई होइन। आज चाहिँ हामी सुन्दरीजलको हाइकिङमा गइरहेको छौँ। यहाँ साथीहरू पनि पछाडि हुनुहुन्छ। अनि हामीले गाडी चढ्ने भनेको यहाँ यहीँ जोरपाटी ओह्रालोमा चढ्ने हो। हामी चाहिँ जोरपाटी ओह्रालो आइसक्यौँ। अब यहाँदेखि हामी राइट लिनुपर्छ। राइट लियो भने चाहिँ ठ्याक्कै सुन्दरी जलतिरै लाग्ने हो बाटो। अब यिनीहरू हामी गाडी कुर्नुपर्ने हुन्छ यहाँ अगाडिपट्टि पारिपट्टि। अब let's go, गाडी पाइएला नपाइएला के हुन्छ हेरौँ। सो गाइज, हामी सुन्दरी जलको बस पार्कमा आइसकेका छौँ होइन। बस पार्कमा आइसकेका छौँ। अब यहाँनिर अब खानेकुराहरू लिनुपर्छ, किनभने उता के भन्छ पसलहरू छैन होइन। किनभने डिस्टेन्स पनि लामो छ नि त हाइकिङको लागि। अब कति थाक्नुपर्छ के गर्छ होइन। त्यसैले यहाँ खानेकुराहरू टक्क यहाँ लिनुपर्छ। हामी चाहिँ हाइकिङतर्फ जान लाग्यो हो। अब साथीहरू पनि यहाँ जोडिरहेछन्। यहाँ साथीहरूको यहाँ सल्लाह हुँदैछ होइन, कहाँ कहाँ के गर्ने, कुन बाटोबाट जाने। अनि त्यही हो, साथीहरू पनि दुई तिनजना आउन बाँकी छन्। अहिले हामी चाहिँ इन्ट्रीमा छौँ। यहाँदेखि माथि चढ्ने हो। यहाँदेखि माथि अगाडि चढ्दै गऱ्यो भने आउँछ। अब चाहिँ हामी सबजना साथीहरू आइसके होइन। अब चाहिँ हामी हाइकिङतर्फ लाग्दैछौँ। अब सब कहाँ कहाँ जाँदैछ अरे?
टिकट काउन्टर पुग्न आँटिसक्यो हामी।
हामी चाहिँ सुन्दरी जल जाँदैछौँ अनि हाम्रो भ्लग हेरिदिनु होला। हामी यस्तो राम्रो राम्रो भिडियोहरू खिच्छौँ।
अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला अनि मेरो टिकटक आइडी नै फलो गरिदिनु होला।
सुन्नुभयो नि गाइज, लाइक फलो गरिदिनु होला होइन।
तपाईँको
यस, कहाँ कहाँ हामी के के गर्छौँ भनेर सब देखाउँछौँ तपाईँहरूलाई, हेर्नु होला।
अब त्यही हो। अब हामी हजुर, अब हामी माथि डाँडामा पुगेपछि के के गर्छ, हाम्रो जोर्नी के कस्तो हुन्छ हामी देखाउँछौँ है तपाईँहरूलाई।
यस, हामी बाटोहरू कस्तो छ भनेर देखाउँछौँ हिँडेर, तपाईँ कतिको सजिलो गाह्रो हुन्छ।
ट्युन। अब यहाँ अगाडि टिकट काट्ने ठाउँ छ है। अब यहाँ टिकटहरू काटेर अनि त्यहाँदेखि हामी स्टार्ट हुन्छ हाम्रो। हामीले हाइकिङको सुरुमै फर्स्ट टाइममै यहाँनिर झर्ना हेर्न सकिन्छ। यहाँ चाहिँ सुन्दरी जलको झर्ना यो चाहिँ फर्स्ट टाइममै आउँछ क्या, ट्रायल स्टार्ट गरेको पछाडि। यी झर्ना गाइजहरू यसो छ, माथिदेखि पानी झर्ने हो यसरी। त्यो फर्स्ट टाइमै हो क्या। ट्रायल स्टार्ट भएपछि नै सुरुमा वाटरफल आउँछ, सुन्दरी जल वाटरफल। अनि अब ट्रायल माथि यस्तो छ, साथीहरू गइरहेछन् यहाँनिर। सिधै ठाडै उकालो छ, सिँढी सिँढीमै जानुपर्छ। हामीले यसरी चढेर उहाँ पर माथि जानुपर्ने हो। सो एक त हामीलाई ढिलो ढिलो भइसकेको छ गाइज होइन। अब धरदेन जानुपर्ने 18 किलोमिटर छ अरे। अब हेरौँ फर्किँदासम्म त अब बेलुकै हुन्छ होला। Let's see के हुन्छ। हामी चाहिँ टपमा पुग्न लाग्यौँ होइन। यहाँ चाहिँ यस्तो शान्त वातावरण छ क्या, चारैतिर हरियाली होइन, पुरै दामी छ वातावरण, चिसो हावा चल्ने दामी छ क्या। अहिले हामी गइरहेको छौँ। Let's see. यहाँ चाहिँ
अहिले धेरै जान बाँकी छ साथीहरू। अहिले भर्खर हामी 2% गएको छौँ।
अहिले यहाँ हामी भर्खर कति 18 किलोमिटर मध्ये 2 किलोमिटर मात्रै हिँडेको छौँ क्या। त्यही माथि अहिले स्यासा भइसक्यो।
अनि हल्का आज चिसो पनि छ साथीहरू,
तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने बिहानै निस्किनुपर्छ होइन, गाडीमा चढेर। अब बिहानै 6 बजे निस्क्यो भने चाहिँ मजाले घुम्न सकिन्छ। किनभने अब ढिलो गयो भने धपड्याङ फेरि निकै टाढा छ, फर्किँदा फर्किँदा फेरि राति होला होइन।
राति होला।
त्यही हो, अलिक ख्याल गरेर आउनु होला होइन। यहाँ चाहिँ हामी सुरुमै ड्याम हेर्न सक्छौँ होइन। यो सुन्दरीजलको ड्याम हो। पानी चाहिँ टोटल्ली यहाँ ब्लू नै छ, हेर्न सक्नुहुन्छ होइन। पानी चाहिँ ब्लू नै छ। यहाँ ड्याम आउँछ सुरुमा होइन, अनि ड्याम कटिसके पछाडि अनि माथि चाहिँ अलिक यो चढ्नुपर्ने हुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कति निलो निलो पानी छ यहाँनिर।
पानी चाहिँ एकदम निलो छ होइन। यही पानीलाई के भन्छ प्युरिफाई गरेर चाहिँ खाने हो क्या, मतलब खाने पानीमा कन्भर्ट हुन्छ क्या यहाँ चाहिँ। त्यही हो, पानी चाहिँ एकदम सफा छ। अनि सुन्दरी जलको एउटा के छ भने पानी पनि एकदम मिठो हुन्छ क्या सुन्दरी जलको। त्यही हो। अनि साथीहरू कति छिटो कुदेको अब हेर न, उहाँ पुगिसके।
हामी चाहिँ दोस्रोमा यहाँ चाहिँ
हामी चाहिँ पछाडि नै छौँ साथीहरू।
हामी चाहिँ थाकिसक्यौँ है गाइज। बाफ्रेमा तलदेखि हिँडेका होइन हामी, सानो सानो फ्याफ्या भयो होइन, मुटु नै रोकेला जस्तो भइसक्यो। के गर्नु गाह्रो छ, अझै चढ्न बाँकी छ। यहाँ चाहिँ ऊ साथीहरू टिकटक बनाइरहेछन्। हामी चाहिँ ऊ पर तलबाट आएको, यसो उहाँ तलबाट आएको होइन। अहिले हामी यहाँ आइपुग्यौँ, माथि टपमा आइपुग्यौँ होइन।
गाई यार
त्यही हो, आउँदाखेरि यो गाउँै गाउँ गाउँै गाउँ आउँछ कि ठाउँ ठाउँमा घरहरू पनि रहेछन्। हो, यो गाउँै गाउँ जानुपर्छ धपड्यामको लागि।
थाकिन्छ पनि रहेछ यार। यहाँ मेरो साथी पनि लास्ट थाकिसक्यो।
साथी सबजना थाकिसक्यो होइन, म पनि थाकिसकेँ हो। सबभन्दा नथाक्ने भनेको साथी ऊ हो, बिन्ता। ऊ भनेको क्लासको बलि हो क्या, ऊ कहिले नथाक्दिन अरे क्या। त्यही हो, श्रेयस यहाँ छ होइन, गाह्रो छ। अब यो हामी गाउँै गाउँ हुँदै जाने हो क्या हामी,
बाटो यही हो,
बाटो यही छ होइन।
हेर है पहिला म्याप।
अनि हाम्रो अघि पछि पनि सेक्युरिटी गार्ड आइरहेको छ एउटा मान्छे होइन जिग्री दोस्त। उहाँ बिन्ताको जोस हेर न आमा, ऊ हामी सानो सानो भइसक्यौँ, ऊ चाहिँ नाच्दै गाउँदै गुड्डुटु गुड्डुटु कुद्दै गइरहेको थियो क्या। यतिको फुर्तिलो केटी चाहिँ मान्नै पर्छ यार। यहाँ हामी उहाँ परबाट गाउँबाट गाउँ कटेर यहाँ आइपुग्यौँ होइन। यहाँ चाहिँ फल छ अरे, के भन्छ नासपति टाइपको फल छ अरे क्या, यो खाने फल अरे। यस्तो हुँदो रहेछ गाइज, खोइ खोइ कस्तो हुँदो रहेछ,
एकदम मिठो हुन्छ नि।
मैले खाएको देखाउ न।
मेल हो क्या साथी, मेल हो।
यस्तो कालो न कालो हुँदो रहेछ, गुलियो छ,
सिँगाइ टिपिदिन्छु एउटा।
राम्रो छ अरे गाइज।
बोरोले कालो खाइरह।
खोइ यो फल राम्रो छ अरे, मैले खाएको छैन, मेरो फर्स्ट टाइम हो है।
राम्रो होइन, मिठो छ, खाऊ न।
त्यही त मिठो छ अरे।
कालो चाहिँ निकाल्दा यो पाकेको हो कि यो?
खोइ कालो कहाँ छ?
अब यसलाई यो फल टिप त निर्दा, तिमी चढ्नमा एक्सपर्ट होइन,
हो नि, अहिले म
अनि तिमी त बाँदर नि अरे नि त। ल चढ लु, ऊ चढ्छ अब, सकल देखेकै चढे चढे।
देख के पता चल रहा है। हिँड हिँड
अब यसलाई झार्ने हो एकछिन। यदि हजुरहरू काठमाडौँमै हुनुहुन्छ भने होइन, यसो फ्री टाइम छ भने यसो फ्री टाइम निकालेर यसो घुम्न आउनु होला। यस्तो दामी भ्यू छ होइन, एकदम चिसो हावा छ, यस्तो हरियाली छ होइन। अब काठमाडौँको धुलो धुवामा कति बस्नु होइन, यसो चिल हान्नु नै आउनुपर्छ हप्तामा एकचोटि यसो।
अलि साथीभाइहरूसँग सँगै आउनुपर्छ क्या, धेरै के यार पढाइको टेन्सन लिएर बस्ने हो, हल्का चिल पनि हान्नुपर्छ।
त्यही त यसो ट्राभल पनि गर्नुपर्छ क्या केटा हो होइन। भ्यू हेर न, भ्यू केटा हो साथीहरू यार, यस्तो बबाल भ्यू छ होइन, यस्तो बबाल भ्यू छ होइन, मा के भन्नु यार, there are no any word to explain guys. अब बबाल छ यार भ्यू त।
गाइस
यहाँ फोटो हानिदिरहेछन् साथीहरू होइन, सोल्टिनीहरू।
गाइस यस्तो भ्यू कहिले पनि मिस नगर्नु है, आऊ साथीहरूसँग घुम, एकदम चिल। हेर भ्यू दामी, यता पनि हेर,
केटाहरू भन्दै थियो होइन, हाइक नआउने भन्दै थियो नि, हेर यहाँ कस्तो चिल भइरहेछ।
हेर यस्तो भ्यू तिमीहरूले मिस गर्छौ यार।
तिमीहरूले गर्दा हो क्या, तिमीहरूले गर्दा हो नि यहाँ के भन्छ ट्रेक हाइक क्यान्सल हान्ने तिमीहरू होइन। हेर
सबैजनाले प्लान गर्छ तिमीहरू क्यान्सल गर्ने केटा हो। आऊ यस्तो ठाउँ हेर कति दामी छ।
केटा हो, हेर हेर यस्तो बबाल ठाउँ छ नि केटा हो, तिमीहरूले मिस गरेको केटा हो। डिसेम्बर लास्ट डिसेम्बरमा घुम्न आउनुपर्छ नि केटा हो।
किनभने 2026 मा दुनियाँ खतम छ।
किनभने जनवरीमा दुनियाँ खतम छ गाइस, let's go.
मात्रै
साथी हो आज कस्तो भयो हाइक?
बब्बाल है बब्बाल रक गाइस, गीत सुन्दै ट्र्याकमा जाँदै
गीत सुन्दै ट्राभल हान्दै होइन,
अनि साथीहरूसँग भाइब लिँदै
साथीहरूसँग भाइब लिँदै त्यति हो।
दादा यो
यो
आवाज आएन, आवाज आएन है ठुलो। हामी फाइनली गाइजहरू होइन धापड्याममा आइपुग्यो।
ढ्याप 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 ढ्याप
अनि धापड्यामको भ्यू यस्तो बबाल छ कि के भन्नु होइन, कुनै शब्द नै छैन क्या, निशब्द अब यार। अनि पछाडिको भ्यू पनि यस्तो बबाल छ यी, टक्क यस्तो यस्तो स्ट्रगल गरेर आइयो नि मा है।
बबाल।
ट्र्याकिङहरू त्यस्तै थियो, हाइकको ट्रायलहरू त्यस्तै थियो होइन, बबाल
गाइस
गाह्रो थियो साइज, तर पनि आइयो।
थाकेर होइन। कस्तो भयो निर्जा तिमीलाई
गाह्रो भएको थियो, त्यही पनि आयो। मेकअप गरेको अनुहार यस्तो भयो भन्ने रे।
मेकअप गरेको अगाडि त्यस्तो भयो अरे? ल बिन्ता कस्तो भयो हाइकिङ?
एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो अरे। त्यहाँ सानो फ्याफा भएर आइयो होइन, त्यही छ।
यस गाइस
माथिको भ्यू पनि देखाउँछु हजुरहरूलाई होइन, हेर्नु होला। बब्बाल भ्यू छ होइन, पानी ब्लू छ एकदम चिटिक्क परेको है, बब्बाल भ्यू चाहिँ यस्तो दामी छ होइन।
यो दामी छ गाइस।
यहाँदेखि उहाँसम्म छ, हामी उहाँदेखि आएको थियौँ, त घर हेर्नु सक्नुहुन्छ नि घर हो, त्यहाँदेखि घुम्दै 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 यहाँसम्म आयो। अब हामी जान लाग्यो हो।
अब हामी चिसापानीतर्फ लाग्दैछौँ होइन।
अब हामी खाजा साजा खान्छौँ।
खाजा नै खाएको छैन, बिहानदेखि भोकै खाली पेट हिँड्ने हो, हिँडेको हिँडे हिँडेको हिँडे भयो। अब खाजा साजा खाएर अनि फेरि चिसापानीतिर लाग्नुपर्छ।
खाना साजा
गाइज होइन, हामीले खाजाको अब अनबक्सिङ गर्न गइरहेछौँ होइन। अनबक्सिङ गर्ने यहाँ साथीहरू हुनुहुन्छ। यस्तो छ हाम्रो खाजाको अनबक्सिङ होइन।
छोटो हाल।
बिहान खाली पेट भएर निस्केको मान्छे होइन, पेट पनि कस्तो भएर त खाली छ क्या। त्यही भएर अहिले हामी अनबक्सिङ गर्न गइरहेछौँ। साथीहरू सबैजना भेला भएको छन् यहाँ। एन्ड भाइ बस। हाम्रो यही छ खाजाको कलेक्सन होइन। यहाँ हाम्रो चटपटे वालेहरू दुईजना चटपटे बनाउने प्रोसेसमा छन् होइन। अब हेरौँ अब के गर्नु होइन। भाँडा साँडा के ल्याइएन, अब हाम्रो यो पोलिथिन प्लास्टिकमै हुने रहेछ अब चटपटेको। हामी चाहिँ फर्किन लाग्यौँ है, फर्किन लाग्यौँ होइन। अब रुम पुगुन्जेलसम्म बेलुका हुन्छ होला। अब let's see होइन। हामी यहाँबाट 3 बजे निस्केका हौँ। अब हेरौँ कति बजे पुग्ने हो, let's see. अमो गाइस के भन्नु होइन, भर्खर 4 बजे होला सायद, अँध्यारो भइसक्यो क्या। हेर्न सक्नुहुन्छ यहाँ यस्तो बब्बाल अँध्यारो भइसक्यो नि। निर्ता भूत अगाडि यस्तो बब्बाल अँध्यारो भयो क्या। हामी अहिले भर्खर निस्किन लाग्यौँ र पनि यस्तो अँध्यारो भइसकेको छ। अब उहाँ पुगुन्जेलसम्म त मलाई लाग्छ 5 बजीसम्म त झिमिक्कै अँध्यारो नै हुन्छ होला कि। यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ साथीहरू। गाइजहरू होइन, हामी चाहिँ आइपुग्न लाग्यौँ होइन। 80% जति बाटो चाहिँ उताको बाटो होइन, हामीले ट्राभल गरिसक्यौँ। अब हामीलाई अब जस्ट समथिङ यहाँदेखि 30 मिनट आधी घन्टा जति लाग्ला। अनि आधी घन्टा पछाडि टक्क त्यहाँदेखि त्यो आर्मीको त्यो चेकपोस्ट आउँछ होइन। अनि त्यहाँदेखि चाहिँ अझै तल के भन्छ तल जानुपर्छ। अनि त्यहाँदेखि बस स्ट्यान्ड हुन्छ। अनि बस स्ट्यान्डमा हामी गाडी चढ्ने हो। अनि हामी रुमतिर जाने हो। जाने बेला केटाहरूको पुरै 100% एक्साइटमेन्ट थियो होइन। आउने बेलामा चाहिँ केटाहरूको फेरि के भन्नु डाउन भयो क्या।
ऊ त्यहाँ न एउटा लेङ्डी लेङ्डी आइरहेको छ साथी।
तिमीलाई कस्तो लागिरहेको छ, कस्तो भयो हाइक, कस्तो भयो?
खुट्टामा पिला आइसक्यो गाइस।
सेट एमडी दोस्त, तिमीलाई कस्तो भयो हाइकिङ?
ठिकै छ यार, एक्सपिरियन्स भयो, एक्सपिरियन्स लिनुपर्छ। हल्का खुट्टा दुख्छ के हो, त्यही त हो।
सही सही। श्रेयस भाइ
दामी।
दामी भयो। उता यहीँको बासिन्दा हो, उसको बानी छ।
बानी छ।
उता
पानी केही छैन।
महेश सर आउँदै हुनुहुन्छ। महेश सर कस्तो लाग्यो त तपाईँको हाइकिङ?
हाइकिङ के भन्नु यार,
जाने बेलामा त पुरै एक्साइटमेन्ट थियो त।
खुट्टामा पिला पिला टाप छैन भन्ला।
जाने बेलासम्म त फुल इनर्जी थियो, आउँदासम्म त
ऊ अझै दुईजना साथीहरू आउँदैछन् उहाँ माथिदेखि, ऊ यहाँदेखि आइरहेछन् दुईजना।
दुईजना होइन।
हामी जाँदा जाँदै गाइजहरू रातै भयो होइन। अहिले टाइम भन्दाखेरि ठ्याक्कै अब 6 बज्न लाग्यो होइन। हामी अहिले जङ्गलमै छौँ क्या। साथीहरू यता आइरहेछन् पछाडितिरबाट। ऊ लास्टै अँध्यारो भइसक्यो होइन, झन्डै लडिन। के गर्नु गाइज होइन, तपाईँहरूले अब दिउँसै फर्किन मन छ भने तपाईँहरू 7 बजे 8 बजेदेखि नै उहाँ पुगिसक्नुपर्छ क्या धपड्याममा।
होइन, 7-8 बजी हिँड्नुपर्छ तिमीले, हामी हिँड्नै 9 बजी हिँड्ने।
अनि त्यही हो, अब ढिलो पुग्यो भने चाहिँ बेलुका फर्किन चाहिँ गाह्रो हुन्छ होइन। कि त अब बाइकमा आउनु पर्यो हजुरहरू, अनि मात्रै हुन्छ। बत्ती बालेर जानु परेको छ यार, चारैतिर जङ्गल होइन।
गाइस आउँदाखेरि छिटै आउनु, जाँदाखेरि पनि छिटो फर्किनु।
त्यही माथि आउँदाखेरि छिटै आउनु होला।
लास्टै अँध्यारो छ यता।
यस्तो अँध्यारो भइसक्यो यार होइन, बत्ती बालेर जानु परेको छ। ट्रायलहरू त्यस्तै छ, अझै आधी घन्टाको बाटो छ फेरि।
जे हो गाइस, मजा चाहिँ आउँछ है।
म त भन्छु तपाईँहरू सिङ्गल चाहिँ नआउनु होला होइन। सिङ्गल चाहिँ गाह्रै हुँदो रहेछ, किनभने यस्तो अँध्यारोमा एक्लै अलिक अनकम्फर्टेबल हुन्छ होइन।
डर लाग्दो।
त्यही भएर म भन्छु सकेसम्म हजुरहरू साथीहरूसँग आउनु होला है, त्यही भन्न चाहन्छु।
4-5 जना।
सो फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ होइन। अब भर्खर आइपुग्नु लाग्यो, 7 बजी आइपुग्यौँ। अब यहाँदेखि हामी गाडी चढ्ने हो, अनि गाडी चढेर अब रुमतिर जाने हो। त्यही हो गाइज, अब फेरि भेटौँ अर्को ब्लगमा।